अहिलेको टाइममा इभिजको रिसर्च एन्ड डेभलपमेन्टको लागि मात्रै इकोनोमिक पावर हाउसेसहरूले मिलियन्स अफ डलर खर्च गरिरहेको देखिन्छ। प्राइम इक्जाम्पल युएसकै हेरौँ। युएस डिपार्टमेन्ट अफ एनर्जीले 19वटा इभी प्रोजेक्ट्सको आरएनडीमा मात्रै टोटल 51.7 मिलियन्स फन्डिङ गर्ने भनेको छ र भिटाको 2025 प्रेडिक्सन अनुसार न्यू भेहिकल पर्चेजमा 25% त इभिज नै हुने दाबी छ। यो नहोस् पनि कसरी? एभ्री डे हामी डिफ्रेन्ट कम्पनीजले नयाँ नयाँ इभी मोड्युल्सहरू ल्याएको सुनिरहेको हुन्छौँ। इनफ्याक्ट नेपालमा पनि पास्ट फ्यु इयर्सदेखि लगालग विद्युतीय गाडीहरूको इम्पोर्ट बढ्दो रूपमा देखिन्छ। टेस्ला, जुन हामी मध्ये धेरैको ड्रिम गाडी पनि होला, सोही कम्पनीको सेल्स यो दशकमा पहिलो पटक झरेको छ। Any guess on who took the lead? It's none other than BYD। अहिलेको कन्टेक्स्टमा नेपालमा गुड्ने 4000देखि 5000वटा गाडी त हाई डिमान्डमा भएको चाइनिज ब्रान्ड बिवाइडीकै रहेको छ। 3000 त एटो 3 नै हुन्। विद्युतीय गाडीलाई धेरैले पासिङ ट्रेन्डको रूपमा हेर्छन्, तर यो कम्प्लिट मिथ हो। फोसिल फ्युल्सको क्राइसिसलाई ट्याकल गर्ने, बढ्दो एयर पोल्युसनलाई घटाउने र लङ टर्म कस्ट पनि रिड्युस गर्न सक्ने इभी सस्टेनेबल फ्युचरको इम्पोर्टेन्ट सोल्युसन हो। आइसिई भेहिकल्सलाई कम्प्लिटली इभीमा लाने यो रिभोल्युसनको लागि युरोपियन युनियनले 2035सम्ममा युरोपमा चल्ने सबै कार्स र भ्यान्सहरू जेरो इमिसनको हुने पनि डिक्लेयर गरेको छ। नेपालको कन्टेक्स्टमा पनि एसयुभिज, एमपिभिज, बाइक र स्कुटर मात्रै इभी छैनन् अहिले। इभन पब्लिकली चल्ने भ्यान्स, ट्याक्सिज, बस र रिक्साजहरू पनि इभीको यो रिभोल्युसनमा जोडिँदैछन्। जलस्रोतमा दोस्रो धनी भनेर चिनिने हाम्रो प्यारो देश नेपालमा विद्युतीय सवारी साधनको सक्दो खाँचो त पक्कै पनि छ, तर योसँग आउने च्यालेन्जेस पनि हामीले सोचेको भन्दा बढी नै छ। आउनुहोस्, यो भिडियोलाई विस्तृत रूपमा हेरौँ र नेपालमा अहिलेको इभी रिभोल्युसनले कसरी हाम्रो देशको भविष्य परिवर्तन गर्न सक्छ भन्ने कुरा बुझौँ। इभिजको हिस्ट्रीको कुरा गर्ने हो भने धेरैजना अचम्ममै पर्न सक्नुहुन्छ। झन्डै 2 सेन्चुरिज अगाडि नै थोमस ड्याभेनपोर्टले आफ्नै श्रीमती इमिली ड्याभेनपोर्टसँग मिलेर 1834मा वर्ल्डको first battery powered electric motor बनाएका थिए। सोही मोटरलाई एउटा सानो कारमा टेस्ट गरेका थिए र पछि गएर उनकै आविष्कारले स्ट्रिट कार्सको जन्म दिएको थियो। त्यसपछि नोटेबल फ्रेन्च फिजिसिस्ट ग्यास्टन प्लान्टेले 1859मा लिड एसिड ब्याट्रीको आविष्कार गरेका थिए, जुन चाहिँ फर्स्ट एभर रिचार्जेबल ब्याट्री बन्न पुग्यो। उहाँ दुईजनाकै प्रिन्सिपलको बेसिसमा नै अहिलेको मोडर्न इभी अपरेट गर्दैछ। अब एउटा प्रश्न त हजुरहरूको मनमा पक्कै पनि उठिरहेको होला, त्यस्तो पहिले इन्भेन्ट भएको इभी भन्दा कसरी पेट्रोल डिजेलमा चल्ने आइसीले मार्केट लियो त? यसको मेन चाहिँ तिनवटा रिजन्स छ। फर्स्ट यो हो कि मिड 20th सेन्चुरीसम्म फ्युल एकदम सस्तोमा बिक्थ्यो र चार्ज गर्नुभन्दा सजिलो अप्सन नै फ्युलले अपरेट हुने गाडी किन्नुमा थियो। सेकेन्ड, अहिलेको जस्तो लिथियम आयन ब्याट्रिजहरू त्यो बेला थिएन। युजली ब्याट्रिजहरू हेभी हुनको साथसाथै लो क्यापेसिटीको पनि हुन्थ्यो। र थर्ड, अहिलेको जस्तो इन्भाइरोमेन्टल अवेरनेस पनि थिएन। 1920sदेखि 1960sसम्म त मान्छेहरूलाई इभिजमा खासै चासो लाग्न पनि छोडिसकेको थियो। नन्दलेस इभिजहरू प्रोडक्सनमा भने थिए। यो टाइमको पपुलर इभिजहरू जापानिज कम्पनी ताचिकावा एयरक्राफ्ट कम्पनीद्वारा निर्मित तामा, इस्ट जर्मनबाट इन्भेन्ट भएको इलेक्ट्रिक भ्यान्स र हेनी किलोवाट थिए। अब आउँ 1973मा Organization of Arab Petroleum Exporting कन्ट्रिजले इजरायललाई सपोर्ट गर्ने सबै कन्ट्रिजमा ओइल इम्बार्गो इम्प्लिमेन्ट गरिदिन्छ। यो बारे फुल स्टोरी त हामी कुनै अरू भिडियोमा गरौँला। 1970sदेखि 1990sमा यस्तै गरी अरू थुप्रै इभेन्ट्सहरू हुन्छ, जसले युएस लगायत अरू वेस्टर्न कन्ट्रिजमा ओइलको क्राइसिस नै हुन जान्छ। यो कुरालाई मध्यनजर गरेर धेरै सरकारहरूले अल्टरनेटिभ सोर्सेसको खोज गर्नुपर्ने बुझ्छन् र यही टाइममा सेब्रिङ भ्यानगार्डबाट उत्पादन भएको सिटी कारको एकदम पपुल्यारिटी बढ्छ। मिड 1990sमा जेनरल मोटर्स इभी वानले राम्रो मार्केट लिन सफल हुन्छ। इनफ्याक्ट इभी वानलाई यो मोडर्न एराको फर्स्ट मास प्रड्युस इलेक्ट्रिक कारले पनि चिनिन सकिन्छ। 1970sको एनर्जी क्राइसिस र 1990sमा इभी वानले लिएको मार्केटले अब धेरै मान्छेमा इभिजको जनचेतना जागिसकेको थियो र अर्ली 2000sबाट नै इभीको रिभोल्युसन सुरु भइसकेको थियो। हालैको most reliable brand Tesla Motors 2003मा इस्टाब्लिस भएको थियो। अहिलेका सिइओ इलोन मस्कले भने कम्पनी 2007मा जोइन गरेका थिए। टेस्लाले आफ्नो first two seater electric car Roadster establish गरेसँगै त्यसपछि आएका सबै मोडल्सहरू लोकप्रिय बनेका छन्। अब 2025को मार्केट सेयर हेर्ने हो भने टेस्ला मात्रै नभई बिवाइडी सँगसँगै एसएआइसी, भोल्क्सवागन ग्रुप, गिली भोल्गो र ह्युन्डाई, किया टप ब्रान्ड रहेका छन्। र सधैँ जस्तो हाम्रै छिमेकी नै यो इभी रिभोल्युसनमा पनि अगाडि बढेको देखिन्छ। इनफ्याक्ट 2024मा झन्डै 60% वर्ल्ड वाइड इभी सेल्स नै चाइनाले गरेको थियो। ग्लोबल्ली 2023 भन्दा 25%ले ग्रो गरेको थियो र 17 मिलियन भन्दा पनि बढी इभी सोल्ड भएको थियो, जुन अहिलेसम्मको रेकर्ड पनि हो। के ग्लोबल्ली नै इभिजले आइसिजलाई रिप्लेस गर्न सक्ला त? इलेक्ट्रिक भेहिकल काउन्सिल अनुसार मिड 2030सम्म सबै गाडी जिरो इमिसन्स भयो भने पनि यो रिभोल्युसन ल्याउन थप 15-20 वर्ष लाग्ने अनुमान छ। अब नेपालको कुरा गरौँ है त।
Otherwise, if you talk about electric vehicle only, त्यो त ट्रली बसदेखि सम्झिनु ट्रली बसदेखि सम्झिनु पर्यो।
ट्रली बसदेखि नै आएछ।
ट्रली बसेस भएको काठमाडौँ भ्यालीबारे त सबैलाई थाहा नै होला, तर हामी मध्ये धेरैले सायद यो एक्सपिरियन्स गर्न पाएनौँ। 1975मा इन्ट्रोड्युस भएको यो रिभोल्युसनरी प्रोजेक्टले अहिलेको कन्टेक्स्टमा एकदम ध्यान आकर्षण बढाएको छ। किन र कसरी हामी आफ्नै देशमा उत्पादन भएको बिजुलीको प्रयोग गर्ने क्रममा हुँदाहुँदै पेट्रोल र डिजेलमा चल्ने सवारी साधनमा निर्भर हुन पुग्यौँ त? यसको रिजन यो क्लिप हेरेर बुझौँ है त।
सिधा बिजुलीबाट ट्रली बसमा बिजुली आउँदाखेरि it was a very good technology. अनि त्यो बसहरू बिग्रियो, त्यसपछि रिपेयर गरेन, अनि बिस्तारै बिस्तारै त्यहाँ ट्रली बसको जुन त्यो माथिको रेल थियो, त्यो पनि मान्छेहरूले, it was made of copper, so त्यो चोरेर लग्यो।
तर ट्रली बसको लिमिटेड रुटको कारण सायद फ्युचर पनि नहुँदो हो। ट्रली बसेस मात्र नभएर नेपालमा ब्याट्रीबाट चल्ने सफा टेम्पूले पनि डिजेलबाट चल्ने विक्रम टेम्पूलाई 1993मै रिप्लेस गरिसकेको थियो र यो आजसम्म पनि अपरेसनमा छ। सफा टेम्पू अपरेट भए पनि 2009मा ट्रली बसेसको अपरेसन्स भने कम्प्लिटली सिज भइसकेको थियो र यही समयमा इन्डियन ब्रान्ड महिन्द्राले नेपालमा आफ्नो रेभा मोड्युल्स भित्राएसँगै प्राइभेट इभिजको रिभोल्युसन स्टार्ट हुन्छ। आजको मितिमा नेपालले इन्डिया मात्र नभई चाइना, युएस, युके, साउथ कोरिया र इन्डोनेसियाबाट इभिज इम्पोर्ट गर्दै आएको छ। 2023को रिपोर्ट हेर्ने हो भने टाटा मोटर सबैभन्दा लोकप्रिय थियो, जसमा 2557 इलेक्ट्रिक कार्स इम्पोर्ट गरिएको पाइन्छ। टाटा नेक्सोन, टिगोर र टियागो इभी भने सबैभन्दा पपुलर रहे। सेकेन्डमा भने बिवाइडी आएको थियो with total imports of 2177। Particularly बिवाइडीको एटो 3 र डल्फिनले पब्लिकमा खुब रुचि पाएको देखिन्छ। थर्डमा ब्रिटिस ब्रान्ड एमजी थियो, जसले ओभरअल 1127 इम्पोर्ट्स गर्यो। यो वर्षको फर्स्ट 4 मन्थ्समा 3487 इभिज इम्पोर्ट भइसकेको डेटा छ र यो लास्ट इयरको कम्पेरिजन भन्दा 700 युनिट्स बढी हो। टेस्ला भने नेपालमा 2020देखि नै अपरेट गर्दै आएको थियो, तर अफिसियल डिस्ट्रिब्युटर नभएको कारण प्राइस एकदम हाई थियो। तर फाइनल्ली टेस्लाले आफ्नो अफिसियल डिस्ट्रिब्युटर पाएको छ र फेब्रुअरी 2025को इन्डसम्ममा अफिसियल्ली आफ्नो मोडल 3, मोडल वाई र मोडल एक्स भित्र्याउनेछ। विद्युतीय गाडीको इम्पोर्ट हेर्दा त नेपाल इभी रिभोल्युसनमा पोजिटिभली नै अगाडि बढेको देखिन्छ र सरकारले पनि यो विषयमा पहिल्यैदेखि सपोर्ट दिएको भन्ने कुरा लक्ष्मी ग्रुपका एक्जिक्युटिभ डिरेक्टर निरकर श्रेष्ठले भन्नुहुन्छ।
One of the thing was, हामीले कुरा गर्दाखेरि चाहिँ चार्जिङ इन्फ्राको स्ट्यान्डर्डाइज गरिदिनु पर्यो भनेर, त्यो चाहिँ one of the key topic त्यो बेलामा।
सपोर्ट दिए तापनि नेपालको आर्थिक वर्ष 81-82को बजेट भाषणमा सुनाइएको ट्याक्स पोलिसिजले भने अर्कै स्टोरी देखाइरहेको छ। माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो केही सालदेखि इभी रिभोल्युसनमा आफ्नो तात्पर्य दिँदै आएको देखिन्छ। 2018मा उनले 2 वर्षभित्र 20% गाडीहरू इलेक्ट्रिक हुने दाबी गरेका थिए, तर रिपोर्ट अनुसार त 2020मा टोटल गाडीहरूमध्ये केवल 1% मात्र इभिज रहेको देखिन्छ। 2020कै एनडिसीको रिपोर्ट बमोजिम नेपालको प्राइभेट प्यासेन्जर्स भेहिकल सेललाई 25% बनाउने र four wheelers public passenger vehicle सेल्सलाई 20% बनाउने भनेर मेन्सन भएको छ। यो सबैमा इलेक्ट्रिक रिक्साज र टेम्पो चाहिँ गनिने छैन। सोही रिपोर्ट बमोजिम 2030मा प्राइभेट इभी भेहिकल्सको सेल 90% र पब्लिक भेहिकल्सको 60%सम्म पुग्नेछ र यसले गर्दा फोसिल फ्युल डिपेन्डेन्सी 28%ले घट्छ भने CO2 emission पनि 28%ले कम हुन्छ। केपी ओलीले भने 2050सम्ममा नेपालले पेट्रोल डिपेन्डेन्सी हाफ गर्ने भनेर अर्को दाबी पनि दिएका छन्। 2020मा त प्रधानमन्त्रीको फेक प्रमिसलाई कोभिडले गर्दा हो भनेर ब्लेम दिन सक्छौँ, तर अब के यो सेट गरेको टार्गेटहरू पुरा हुन्छ होला त? सायद पुरा हुँदो हो, यदि अचानक यसरी ट्याक्स नबढेको भए। हजुरहरूलाई यो नयाँ ट्याक्स सिस्टम्सको एकदम सर्टमा विवरण दिने।
लिन्छौँ है त। पाँचवटा क्याटेगोरिजमा मोटर क्यापेसिटिजको हिसाबले डिभिजन भएको छ। फर्स्टमा त 0देखि 50 किलोवाट मोटर क्यापेसिटी भएको इभिजले 15% कस्टम ड्युटी र 5% एक्साइज ड्युटी। त्यसै गरी 51देखि 100 किलोवाट मोटर क्यापेसिटीमा 20% कस्टम ड्युटी र 15% एक्साइज ड्युटी। पहिला यसको कस्टम ड्युटी 10% र एक्साइज ड्युटी 15% थियो। बाँकीको हजुरहरू भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। नेपालमा पाइने एभरेज इभिजहरू जस्तै BYD Atto 3 र Hyundai Kona 51देखि 100 किलोवाटको क्याटेगोरीमा पर्छन्। यसरी समग्रमा लगभग 10%ले ओभरअल ट्याक्स बढेको देखिन्छ भने अझै रोड डेभलपमेन्ट ट्याक्स, भ्याट र पेनाल्टिजबारे त हामीले कुरै गरेको छैनौँ। अब यति ट्याक्स त तिर्छौँ होला, तर यही देशको राजधानी आउने बाटो हेर्नुहोस् एकचोटि, त्यो चाहिँ कहिले भन्ने। क्याल्भिनको एउटा भनाइ छ, चाहिने भन्दा बढी ट्याक्स उठाउनु भनेको लिगलाइज रोबरी हो। इभिजमा जसरी एभ्री इयर ट्याक्स बढाइरहेको छ, त्यो सन्दर्भमा यो ठ्याक्कै मेल खान्छ। यसरी सरकारले हरेक वर्ष ट्याक्स बढाइ नै राख्ने हो भने धेरैको इभी किन्ने त सोचमै मात्रै सीमित हुन्छ। ट्याक्सले मात्र नभई अरू पनि धेरै च्यालेन्जेसहरू छ नेपालमा, जसकारण मान्छेहरू अझै पनि आइसीबाट इलेक्ट्रिकमा स्विच हुन हिचकिचाइरहेको देखिन्छ। इभी भेहिकल्सहरू ब्याट्रीमा अपरेट हुने भएकोले आगलागी हुने हो कि भन्ने क्वेसन्स धेरैको मनमा उठेको पाइन्छ। फ्यु मन्थ्स अगाडि सीतापाइलामा पार्क गरेर राखेको सेरेस 3मा अचानक आगलागी भएको भिडियो हेर्नुहोस्। यति मात्र होइन, अरू धेरै रिपोर्ट्स पनि आएको छ र यसले नेपालमा इम्पोर्ट्स हुने इभिजको क्वालिटीमाथि एउटा ठुलो प्रश्न पनि उठ्छ। इभिजमा आगो लाग्न सक्ने मेन रिजन्स भनेको ब्याट्री ओभरचार्ज गरेर, ब्याट्रीमै म्यानुफ्याक्चरिङ डिफेक्ट भएर, इम्प्रपर चार्जिङ इन्फ्रास्ट्रक्चर युज गरेर वा इलेक्ट्रोनिक सिस्टममै इस्यु आएर हुन सक्छ। एउटा सर्वे अनुसार इभिजहरू चार्ज भइरहेको बेला आगो लाग्ने केसेस चाहिँ 18देखि 30% रहेको देखिन्छ। आगो लाग्ने डरले इभी किन्नबाट हामीले हजुरहरूलाई तर्साएनौँ नि। सुन्नुहोस् है त, इलेक्ट्रिक भेहिकल्समा मात्र नभएर डिजेल पेट्रोल भेहिकल्समा पनि धेरै रिजन्सले आगो लाग्न सक्छ। आगो मात्र नभएर अहिले कन्ज्युमर्सहरूमा चिसोले गर्दा इभिजको रेन्जमा इस्यु आउँछ भन्ने मनसाय भएको बुझिन्छ। यस विषयमा सिमेक्स नेपालका सिएमओ समीर श्रेष्ठले के भन्नुहुन्छ सुनौँ है त।
जाडोमा चाहिँ इभीको रेन्ज कम हुनु अलिक स्वाभाविक नै हो, तर BYD इभिजहरू चाहिँ BYDको प्रोप्राइटरी टेक्नोलोजी ई प्लेटफर्म 3.0मा बनेको छ, जसमा चाहिँ इन्टेलिजेन्ट थर्मल म्यानेजमेन्ट सिस्टम छ।
रेन्जकै कुरा गर्नुपर्ने हो भने नेपालको सन्दर्भमा रोड कन्डिसनले गर्दा झनै बढी इस्यु आउँछ र अहिलेको कन्टेक्स्टमा मेन च्यालेन्जेस भनेको चार्जिङ स्टेसन पाउनु हो। काठमाडौँ भ्यालीभित्र टन्नै चार्जिङ स्टेसन्स खुलेको भए पनि लङ रुट्समा जाने गाडीहरूमा यो एउटा कन्सर्निङ पोइन्ट नै हुन जान्छ।
हामीलाई चार्जिङको नि समस्या, न कम्पनीले चार्जिङ दिन्छ न स्टेसन राखिदिएको छ न, अनि हामीलाई उसले दिएको 248 रेन्ज पनि पुग्दैन क्या।
अर्को प्रब्लम इभीको त सुनिहाल्नुभयो, कम्पनीले दाबी गरे बमोजिमको रेन्ज पनि दिएको छैन भन्ने गुनासो धेरैबाट सुन्न पाउँछौँ। यसरी बढ्दो रूपमा भएको इभिजलाई चार्जिङ स्टेसनको कमीले गर्दा वेटिङ पिरियड पनि बढेको छ। र आफै एकचोटि विचार गर्नुहोस्, पब्लिक इभीमा ट्राभल गर्दा बिचमा चार्जिङ गर्न 40-45 मिनट जति नै वेट गर्नु पर्यो भने त झन् समस्या नै पो हुने भयो। एनइएले 2022मा 3 वर्षभित्र 300वटा भन्दा बढी चार्जिङ स्टेसन जडान गर्ने एम गरे पनि रिसेन्ट रिपोर्ट अनुसार अहिलेसम्म 62वटा अपरेट भएको पाइन्छ। यो त फोर विलर्सको कुरा भयो। टु विलर्सलाई पनि कम्प्लिटली इलेक्ट्रिक बनाउने हो भने सायद यो सम्भव नहुन सक्छ। इलेक्ट्रिक स्कुटर्सको लोकप्रिय बढे पनि बाइक राइडर्सहरूलाई इलेक्ट्रिकमा स्विच गराउन गाह्रै पर्न सक्छ। नर्मली हामीले बाइक किन्दा माइलेज हेर्ने, कस्ट कम गर्ने त पक्कै पनि सोचेको हुन्छौँ, तर अर्को बाइक इन्थुजियास्टको ग्रुप छ जसले यो भन्दा पनि बढी लुक्स र पावरमा ध्यान दिन्छन्। यो होइन कि पपुलर बाइक म्यानुफ्याक्चरिङ कम्पनीजहरू इभी बारे सोचेका छैनन्। हालै रोयल इन्फिल्डले आफ्नो फ्लाइङ फ्ली ब्रान्ड रिभिल गरेको छ र लुक्स हेर्दा त it's pretty good for an EV। अब यो नेपालमा लन्च हुने भयो भने कतिको मार्केट लिएला त? अनेस्टली भन्नुपर्दा इभिजको टु विलर सेगमेन्टमा त पक्कै पनि धेरै नै वर्क बाँकी छ। तर नेपालमा जब यात्री मोटरसाइकल्सले आफ्नै देशमा म्यानुफ्याक्चर गरेर आफ्नो प्रोजेक्ट जेरो र प्रोजेक्ट वान मोडल अनबिल गरेको थियो, तब इलेक्ट्रिक बाइक्सले मार्केट खाने भयो भनेर गसिप त हरेक चिया पसलमा गुन्जिएको याद नै होला हजुरहरूलाई। तर त्यो हुनै सकेको छैन। आफ्नै च्यासिस बिल्ड गर्ने पर्मिसन पाएर आरएनडीमा लाखौँ खर्च गरेपछि जब बाइकको रेजिस्ट्रेसनको पालो आयो तब भिआइएन यानि भेहिकल आइडेन्टिफिकेसन नम्बर नभएकोले गर्दा यात्री बाइक्सहरू रेजिस्टर नै हुन पाएनन्।
अर्को इक्जाम्पल 1994 देखि मस्ट्याङ म्याक्स र मस्ट्याङ V2 manufacture गरेको हुलास मोटर्सकै हेरौँ। सोही कम्पनीले 2014मा इलेक्ट्रिक रिक्सा लन्च गरेको थियो र 2016मा भने दा भिन्ची नाम गरेको इलेक्ट्रिक कार टेस्टिङमै ल्याएको थियो। तर हुलासले युरो III standard meet नगरेको भन्दै मस्ट्याङ लगायत दा भिन्चीको पनि प्रोडक्सन बन्द गरियो र 2018मा अफिसियल्ली कम्पनी नै सटडाउन भयो। म्यानुफ्याक्चरिङ स्टार्टअप खोल्ने आइडिया त धेरैको हुन सक्छ, तर यात्रीले भोग्नु परेको टाउको दुखाइ र हुलास मोटर्स जस्तो ठुलो कम्पनी पनि बन्द भएको देख्दा पक्कै पनि धेरैले आफ्नो आइडिया डम्प गरेको हुन सक्छन्। नेपाली कम्पनीज मात्र नभई इन्डियन र चाइनिज इन्भेस्टर्सहरूले पनि प्रपोजल बुझाएको न्युज सुन्नुभएकै होला।
देशको पैसा देशमा राखौँ होइन। कति हाम्रा दाजुभाइहरूले मात्रै के अरे खाडीमा गएको, युरोपमा के अरे विदेश गएको दाजुभाइहरूले मात्रै अर्थतन्त्र किन धान्ने? अब हामीले नेपालमा बसेर पनि धान्न सकिन्छ क्या।
यो लेभलको मोटिभेसन आउन सक्छ भने इभिजको यो रिभोल्युसनमा जोड दिनै पर्छ हामीले। र नेपालको विद्युतीय शक्तिले पनि हामीलाई यो कुरामा मजाले फेभर गरेको छ। एनआरबीको रिपोर्ट अनुसार नेपालसँग थ्योरिटिकल्ली 83,000 मेगावाटको पावर पोटेन्सियल छ, तर यसबाट इकोनोमिकल्ली हेर्नुपर्दा चाहिँ 43,000 मेगावाटसम्मको इलेक्ट्रिसिटी जेनेरेट गर्न भने सक्छ। अहिलेको केसमा हेर्ने हो भने नेपालले जम्मा 3400 मेगावाटको इलेक्ट्रिसिटी जेनेरेट गरेको छ र अबको 10 इयर्समा यो 28,500 मेगावाटसम्म पुग्ने इन्टायर रोड म्याप र एक्सन प्लान रेडी छ भनेर Energy, Water Resources and Irrigation Minister Deepak खड्काको दाबी छ। यतिको प्रोडक्सन भयो भने नेपालले आफ्नो देशमा भएको इभिज मात्र होइन, अरू देशलाई पनि इलेक्ट्रिसिटी सप्लाई गरेर इभी रिभोल्युसनको एउटा इम्पोर्टेन्ट रोल खेल्न सक्छ। तर यो साथसाथै हाम्रो देशको बढ्दो एयर पोल्युसनलाई ट्याकल गर्ने एउटा इम्पोर्टेन्ट मेजर पनि यो इभी ट्रान्जिसन हुन सक्छ। आइक्यू एयरको एनुअल एभरेज PM 2.5 concentration बमोजिमको ऱ्याङ्किङ हेर्ने हो भने 2023को रिपोर्ट अनुसार नेपाल विश्वकै 8th most populated कन्ट्रिजमा गनिन्छ। यो बढ्दो PM कन्सन्ट्रेसनमा धुवाँ धुलोको 63% कन्ट्रिब्युसन छ भने 38% त गाडीहरू नै रेस्पोन्सिबल छन्। यसको सिधै इम्प्याक्ट हाम्रो हेल्थमा पर्न जान्छ। एउटा रिपोर्टले त यो पनि भन्छ कि नेपालीको एभरेज लाइफ स्प्यान 3.4 इयर्सले घटिसकेको छ, जुन चाहिँ इभन हेभी स्मोकर्सहरू भन्दा पनि बढी हो। एयर पोल्युसन नियन्त्रणका लागि सरकारबाट बढ्दो प्रयास त जारी नै छ। हालै पनि बालेन शाहको महानगर टोलीले ट्राफिक प्रहरीको सहकार्यमा पेट्रोल र डिजेलबाट चल्ने सवारी साधनको प्रदूषण जाँच गर्दैछन्। तर यति गरेर कदापि पनि एयर पोल्युसन घट्नेवाला छ जस्तो लाग्दैन र काठमाडौँ लगायत सम्पूर्ण नेपाललाई नै इभिजमा ट्रान्जिसन हुनु एउटा मेजर प्रायोरिटी छ। यसमा हामीले साझा यातायातको राम्रो इक्जाम्पल लिन सक्छौँ। 2018को स्टडी अनुसार साझा यातायातले लगभग 2537 टन्स कार्बन डाइअक्साइड इमिट गर्ने पाइएको थियो। सोही साल यातायातले दुईटा बस टेस्ट अपरेटको लागि लन्च गर्यो र हालै 2024मा 40वटा नयाँ इलेक्ट्रिक बसेस इन्ट्रोड्युस गरेसँगै 1.1 मेगावाट चार्जिङ स्टेसन पनि गरेको छ। यसरी इभिजको इम्पोर्ट भएसँगै फोसिल फ्युल इम्पोर्टलाई भने कम्प्लिटली रोक लगाउन चाहिँ पक्कै पनि सक्नेछौँ र हाम्रो आफ्नै देशमा उत्पादन भएको रिन्युएबल एनर्जीको बेस्ट युटिलाइज हुनेछ। तर अहिलेको कन्टेक्स्टमा इभिजमा युज हुने लिथियम आयन ब्याट्रीको म्यानुफ्याक्चरिङबारे धेरै प्रश्न भने उठिरहेको पाइन्छ। यदि हजुरहरूलाई थाहा छैन भने लिथियम आयन ब्याट्रिजको माइनिङ र एक्सट्र्याक्सनले गर्दा टक्सिक फ्युम्स रिलिज हुने र म्यानुफ्याक्चरिङ हुने फ्याक्ट्रिजनिरको वाटर रिसोर्सेसहरूमा पोल्युसन इन्क्रिज हुने गर्दछ। साउथ अमेरिकाको लिथियम ट्रायङ्गलबारे धेरैलाई थाहा नहुन सक्छ। यो सेक्सन चाहिँ अर्जेन्टिना, बोलिभिया र चिल्लीमा पर्छ र यता लिथियम एक्सट्र्याक्सनले गर्दा more than 21 million liters of water consume हुने रिपोर्ट छ। इनफ्याक्ट आइसी भेहिकल्सको प्रोडक्सन भन्दा इभीको ब्याट्री प्रोडक्सनमा बढी कार्बन डाइअक्साइड इमिट हुने कुरा पनि रहेको छ। अब यो डेटाहरू हेर्दा त इभीलाई कार्बन फ्री भन्न मिल्ला त? वेल, कुरा यस्तो छ, लिथियम आयन ब्याट्रिज भनेको अहिले 100% मोडर्न इलेक्ट्रोनिक आइटम्समा युज हुन्छ। हजुरको स्मार्टफोन, ल्यापटप्स, क्यामेराजदेखि लिएर मेडिकल इक्विपमेन्टमा पनि। अलरेडी सोडियम आयन ब्याट्रिजलाई लिथियम आयनको पोसिबल फ्युचर अल्टरनेटिभको रूपमा देखा परिसकेको छ र यसले इभिजलाई सस्तो बनाउन सक्ने पनि दावी छ। र कार्बन इमिसन भने ब्याट्रिजको प्रोडक्सनमा मात्रै हुने हो। गाडी गुडेको र चार्जिङ गर्ने केसेसमा भने इभिजलाई कार्बन फ्रीमै गन्न सकिन्छ। यसरी हामी काठमाडौँको ट्रली बसेसबाट सफा टेम्पू, ई रिक्सा, सफारी हुँदै अहिलेको मोडर्न प्राइभेट इभिज, पब्लिक बसेस र लङ रुटमा जाने भ्यान्समा समेत आइसकेको छौँ। यसबाट एउटा कुरा त एकदम क्लियर छ, नेपालमा इभीको जनचेतना आइसकेको छ र जो कोही इभी ड्राइभरलाई हजुरले सोध्नुभयो भने उहाँहरूको जवाफ पक्कै पनि यस्तै हुन जान्छ।
तपाईँलाई होइन, अहिले तपाईँले यो इभी चलाइराख्नु भएको छ, अब फेरि तपाईँ डिजेल गाडीमा जानुहुन्छ होला त?
नै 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 नै।
जानुहुन्न?
अहिलेको मोडर्न विद्युतीय गाडीहरू कम्फर्टेबल र फिचर प्याक त छँदैछन्, तर यसका साथसाथै ड्राइभर्सहरूको ओभरअल खर्च पनि आधाभन्दा बढी नै घटेको हामीले धेरैबाट सुन्न पाउँछौँ।
हामीले हाम्रो गाउँबाट गुडाउँदा अब त्यही 6000 6500मा अप एन्ड डाउन गर्थ्यौँ भने अहिले चाहिँ यो इभी चलाउँदा हाम्रो 3000 जतिको उसमा खर्च आउँछ।
यदि प्राइभेट कम्पनीज र सरकार दुवै मिलेर चार्जिङ स्टेसन लगायत सर्भिस स्टेसनहरूको सङ्ख्या बढाउने हो भने पक्कै पनि अझै बढीले इभी रोज्नेछन्। तर यो लगायत नेपालमा इभी ट्रान्जिसनको लागि प्रपर रोडम्याप र होलिस्टिक पोलिसी फ्रेमवर्क बनाउन अति आवश्यक छ। चाइनाकै कुरा गर्दा त्यता खरिदी भएको आधाभन्दा बढी गाडी इलेक्ट्रिक कि त हाइब्रिड छ भने इन्डियामा पनि इभी इन्डस्ट्रीको रेभेन्यू 2030 सम्ममा $100 बिलियन पुग्ने अनुमान छ। यसरी छिमेकी राष्ट्रहरू अलरेडी इभी रिभोल्युसनमा अगाडि छन् र यो समय नेपालको लागि पनि अति उपयुक्त छ। तर हामीले यो पनि बुझ्नुपर्छ कि इभिज ल्याउँदैमा हाम्रो सबै प्रब्लम सल्भ हुँदैन। नेपालमा हुने ट्राफिक जाम्स र रोड एक्सिडेन्ट जुन बढ्दो रूपमा छ, त्यसको नियन्त्रणका लागि सरकारद्वारा राम्रो बाटोको निर्माणका साथसाथै सबै नेपालीहरूमा यो विषयको जागरण आउनु जरुरी छ। धन्यवाद, अर्को भिडियोमा भेटौँला।